सबैलाई नमस्कार, म अर्जुन भुसाल। म यतिखेर छत्रकोट 2 मा आइपुगेको छु गुल्मीमा। आदरणीय इमान सिंह राणा जो टमाटर बेचेरै वर्षको लाखौँ कमाउनुहुन्छ। पैँचो पसल प्रालीसँग जोडिएर विगत लामो समयदेखि उहाँले यो कर्म गर्नु भएको छ। अहिले उहाँको यो टमाटर बारीमा म आइपुगेको छु। नमस्कार है, उहाँ हुनुहुन्छ इमान सिंह राणा, जसको व्यवसायलाई नजिकबाट निहाल्न आएको छु। नेपालमै बसेर आफ्नो गाउँ गुल्मीमा बसेर सङ्घर्ष गरिराख्नु भएको एकजना दाईको कथा आज संसारभरिका नेपालीहरूलाई देखाउन चाहन्छु। पैँचो पसल प्राली जसले उहाँलाई साथ दिएको छ, एउटा सहकार्यमा उहाँले यो बिजनेसलाई यति राम्रो बनाउन सक्नु भएको छ। यो लोभलाग्दो टमाटर खेती छ, अचम्मै लोभलाग्दो टमाटर खेती देख्दा म आफै दङ्ग परेँ। सायद नेपालमै कृषि कर्ममा सम्भावना छ भन्ने देखेर लामो समयको विदेशको बसाइलाई बिट मारेर आफ्नै गाउँमा फर्केर उहाँले यो टमाटरको खेती गर्नुभएको छ। तल धनियाँ मात्रै छ, धनियाँ नै उहाँले 2-3 महिनामा 1 लाखको धनियाँ बेच्नुहुन्छ अरे, सामान्य पनि मैले सुनेअनुसार। बाँकी इमान सिंह राणा सरसँग म केही कुराकानी गर्दैछु। सर नमस्कार, आराम हुनुहुन्छ?
आराम छ।
गफ गर्दै जाउँ, गफ गर्दै जाउँ।
हजुर हुन्छ सर, हुन्छ हुन्छ।
यो कति भयो हजुरले सुरु गर्नुभएको?
यो गरेको मैले 72मा विदेशतिर नोकरी प्राइभेट जब थियो, त्यो छोडेर यो 72देखि नै छठा महिनादेखि सुरुवात गरेको सर।
खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
हजुरको नाम त अहिले त संसारले चिनेको छ अरे। गुल्मीमा इमान सिंह राणा भनेपछि त कृषि कर्म गर्ने एउटा मेहनती मान्छे भनेर चिन्दा रहेछन्।
हजुर हजुर हजुर, चिन्नु भएको छ सरहरूले।
हजुर त लाखौँ कमाउनुहुन्छ अरे नि त।
अब ज्ञान केन्द्रतिर भयो, पालिकातिर भयो, अब वार्डतिर भयो, अब गुल्मी जिल्लामा भनौँ होइन, यहाँ सरहरू हुनुहुन्छ, आउनुहुन्छ, हेर्नुहुन्छ, अनुगमन गर्नुहुन्छ होइन, अनि सेवा पनि दिनुभएको छ होइन, काम गरेको देखेर होइन, मेहनती किसान भनेर होइन, केही सहयोग पनि गर्नुभएको छ।
आउनुहोस्, त्यही पल्लोबाटै जाउँ। भनेपछि पैँचो पसलसँग जोडिएर खुसी हुनुहुन्छ?
एकदम खुसी छ सर।
हजुर बोल्दै हिँड्नु, म सोध्दै जान्छु। हजुर बोल्दै, पैँचो पसलसँग जोडिएर खुसी हुनुहुन्छ?
हुन्छ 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 हुन्छ, एकदम खुसी छु सर।
कसरी सम्झिनुहुन्छ यो टमाटरसँग आफ्नो भविष्य जोडिएला भन्ने सोच्नु भएको थियो?
त्यस्तो सोचिएको थिएन। अब यस्तो भयो कि सर, नोकरी गर्दै जाँदाखेरि अब पहिला त यस्तो बजार पनि थिएन होइन, अब सुविधा पनि थिएन, अब बाटोघाटो पनि थिएनन्।
हो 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 हो।
अब घर त्यहाँ नोकरी गर्दै गर्दाखेरि 72 73तिर आउँदाखेरि कस्तो लाग्यो भने अब हामीले यो खेती अप्नाउँदा ठिक होला भन्ने, अब विभिन्न देशमा गइयो होइन, घुमियो, त्यहाँ देखियो होइन सर, त्यहाँ
भनेपछि त हजुरको लागि त सुन पनि यही, सब चिज यही।
एकदम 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 मेरो नोकरी गर्दाखेरिको समय र यो समय।
सो मैले थोरै कुरा सोध्न चाहेँ, विदेशमा हुनुहुन्थ्यो, नेपाल आउनु हो, म टमाटरसँग यसरी कनेक्सन हुन्छ होला भन्ने सोच्नु भएको थियो?
हजुर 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 हजुर,
टमाटर त खाइएको थियो पहिला होइन, खाइएको थियो तरकारीमा, तर टमाटरसँग जोडिएर मैले लाखौँ कमाउँछु होला भन्ने कतै सोच थियो?
खाइएको थियो, किनेर खाइएको थियो। हजुर हजुर, थिएन सर, थिएन, बिल्कुलै थिएन, एक प्रश्न 1% पनि थिएन।
कसरी गर्न पुग्नुभयो त यो? अनि अर्को कुरा, यो कसरी गर्न पुग्नुभयो पहिला यो भन्नु नि, म सोध्छु।
हजुर, अनि यो गर्न पुगेको कारणले मेरो यहाँ कहिलेकाहीँ म नोकरी गरेर घरमा वर्ष डेढ वर्षमा छुट्टी आउँदाखेरि यहाँ हुँगातिर साथीहरूले गरिराख्नु भएको थियो बारीमा होइन होइन, म आउँदाखेरि छुट्टीमा यसो घुम्थेँ कि, अब घुम्दाखेरि मलाई कस्तो लाग्यो नि, हामीले पनि गरे हुँदो रहेछ होइन, अब त्यो सोच भयो।
ए हो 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 नि हो नि हो नि
र मैले फेरि नोकरी गर्दा गर्दै यो हाम्रो यो सङ्कलन आकाशे पानीको, हाम्रो पानीको अलि अभाव छ सर होइन, यो आकाशे पानी नोकरी गर्दा गर्दै नोकरी गर्दाखेरि छुट्टी आउँदाखेरि यो बनाएँ।
हो
पहिला पहिला त हामीलाई पानीको आवश्यक पर्छ होइन, त्यसलाई आपूर्ति गर्नलाई के गर्नुपर्छ भने अब यहाँ मूल पनि छैन, केही पनि छैन होइन।
हो हो।
अब मूल नभएको कारणले मैले यो बर्खाको बलनी पानीलाई सङ्कलन गरेर यो एउटा स्टोक टङ्की बनाउँछु, गटरको सङ्कलन बर्सातको पानीलाई सङ्कलन गरेर एक जग्गा राख्छु र त्यहाँबाट पछि सुरुवात गर्ने भनेर त्यसरी काम सोचियो।
भनेपछि राम्रो भयो।
हजुर
अनि पैँचो पसल, जो पैँचो पसल प्राली हजुरसँग जोडिएको एउटा ठुलो संस्था जसले हजुरलाई ठुलो सपोर्ट गरेको छ, पैँचोसँग जोडिन कसरी पुग्नुभयो?
हजुर, एकदम एकदम पैसासँग जोडिने एकदम म खुसी छु।
अनि खुसी हुनुहुन्छ नि पैँचोसँग जोडिँदा?
कस्तो गरियो सुरु, हजुर हजुर, सुरुवात गर्दा कस्तो भयो नि सर, यस्तो भयो कि म 2 वर्षसम्म आफै बेचेँ, थोरै थोरै उत्पादन गरेँ, 2-3 हजार 5 हजारसम्म उत्पादन गर्दाखेरि म आफै बेचेँ होइन सर।
आउनु, गफ गर्दै गर्दै जाउँ हजुरको ठाउँमा। हजुर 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 हजुर,
अनि त्यो बेच्दाखेरि के भयो भने अहिले मैले मेरो उसमा मनमा के लाग्यो भने अलिकति ठुलो व्यवसाय बनाउँदाखेरि हुन्छ होला जस्तो लाग्यो। ठुलो जस्तो व्यवसाय अलिक भोल्युममा गर्दाखेरि क्षेत्रफल बढाउँदाखेरि के भयो भने मेरो अब टाइम दिन सकेन मैले, बजारलाई टाइम दिने कि अब बारीमा टाइम दिने होइन, यो अब काम गर्नलाई त्यो दिन नसक्दाखेरि मैले त पैँचो कम्पनी सुनिराखेको थिएँ, हाम्रै यहीँ गुल्मीकै गुल्मी जिल्लामै यहीँ बलेटक सरमा होइन हेड अफिस राखेर काम सुरुवात गर्नुभएको थियो।
सुन्नुभएको
अनि त्यहाँ म जोडिन पुगेँ। कस्तो कारणले भन्दा अफिसमा हेड अफिसमा गइसकेपछि सरहरू ध्रुव सर हुनुहुन्थ्यो, हाम्रो सुमन बराल सर होइन सर, त्यति बेला उहाँसँग गएर यस्तो यस्तो किसान म चाहिँ यस्तो मान्छे हो, म यति रोपनी खेती गर्दैछु, यो मेरो अहिले त लगभग लगभग 20 रोपनी भइसक्यो सर।
कति रोपनी छ हाम्रो यो? 20 रोपनी,
हजुर, सुरुवात गरेको मैले 5 रोपनी गरेको, अहिले 20 रोपनी भयो, अझै बढ्छ।
अझै बढ्छ होला।
मैले अझै 1-2 वर्षभित्र 30 रोपनीमा गर्ने सोच छ मेरो। चक्लाबन्दीलाई त्यस्तै अब साथ सहयोग जिल्लातिरबाट अथवा कहीँबाट यसो कार्यक्रममा सहयोग भयो भने अहिले 30 रोपनी
अनि हो, पैँचोबाट कृषि अधिकृतहरू पनि आउनुहुन्छ आफै।
आउनुहुन्छ वा
अनि हजुरलाई बजार राम्रै छ, कहिले हजुरको सामान खेर जाने अवस्था छैन नि कहिले पनि।
छैन छैन सर, कहिले पनि छैन। किनभने सर तलतिर है, अब हाम्रो उत्पादन हामीले राम्ररी उत्पादन गरिदिनु पऱ्यो। उत्पादनको ग्यारेन्टी चाहिँ पैँचो कम्पनीले लिनुभएको छ। अब त्यस्तो भइसकेपछि हामीलाई केही टेन्सन भएन होइन, बजारको टेन्सन भएन। अब हामीले उत्पादनमा कसरी वृद्धि गर्ने भनेर लागिराखेका छौँ।
सयपत्री फुल पनि गर्नु भएको छ अरे, अलिक पर हो।
एकदम सयपत्री फुल यो त थोरै छ सर, पर मेरो 8000 छ दुईवटा बारी, 8000 सयपत्री फुल छ।
ए यो गाउँ म भन्दैछु, यो सपनाको गाउँ थियो होला, यो मेहनतको गाउँ थियो होला।
यो हजुर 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 हजुर
हजुर परदेशी भयो नि, परदेशीपछि फेरि म गाउँमै गएर यस्तो गर्छु भन्ने थियो होला र?
थिएन पहिला त सोच थिएन, पछि भविष्य गर्दै जाँदाखेरि अहिले मनोबल बढ्यो होइन। बढेपछि यस्तो गर्दा हुने एकदम धेरै माया सर।
यो माटोको माया कति लाग्छ?
अब यसैले गर्दाखेरि सबै हामीलाई खाना लाउन, बालबच्चा पाल्न होइन, अब सबै चिज भइरहेछ भने हामीलाई यो त अत्यन्तै प्यारो अब माटो, यो माटो त मेरो लागि जिन्दगी हो भने नि भयो।
यो माटो हजुरको लागि के हो?
सब चिज यसैमा छ सर।
आफ्नो जन्मस्थान,
जन्मस्थान, जन्मभूमि यही नै हो। यो माटोमा हाम्रो सबै चिज यसैमा छ, सब चिज छ सर, सपना छ एकदम।
सब चिज सपना छ, संसार यसैमा देख्नुहुन्छ है।
मैले यसैमा देख्छु, यो माटोमै देख्छु सर।
भनेपछि माटोमा जीवन बिताउनु लाग्यो कति वर्ष भयो?
अहिले त मेरो हालमा त अहिले 10 वर्ष भयो। 72बाट सुरु गरेपछि अहिले 82।
बालबच्चाहरू
बालबच्चा कोही पढ्दैछन्, छोरीको बिहा भयो होइन, अब दुईवटा छोराहरू पढ्दैछन्
यही कर्मले
यही कर्मले। एकदम एकदम मैले अहिले मेरो छोरो, ठुलो छोरो काठमाडौँ छ, पढ्दैछ, नोकरी गर्छ, आफूलाई खर्च मानी त्यताबाट निकाल्छ, पढ्दैछ।
आनन्दले पढाउन सक्नु भएको छ।
त्यसले अहिले ठुलो छोरो 25-26 वर्षको भयो क्या।
कति वर्षको पुग्नुभयो? सबैभन्दा दुःखको दिन सम्झिनुहुन्छ?
दुःख दिन त मलाई त बाबा आमाको म एक्लो छोरा पनि हो, त्यत्तिको आपत्ति परेन। दुःख दिन के भयो भने पहिला अलिकति दुःख अहिले के लाग्छ भने पहिला बाबा पढाउँदा नि पढ्न सकिएन होइन, पढ बाबु भन्नुहुन्थ्यो होइन, थोरै 5-7 क्लास पढेर इन्डियातिर लाग्यो, त्यहाँबाट विदेशतिर लाग्यो।
अति दुःखको दिन सम्झिँदा
त्यो उ गर्दा अहिले केही पढेर केही गरे हुन्थ्यो कि भन्ने पछुतो लाग्छ, तर त्यो पछुतो होइन, जो गरिएछ मलाई ठिकै लाग्छ, एकदम सन्तुष्टि छु।
कति राम्रो मान्छे राणा सर, हजुर त एकदमै इमान्दार मान्छे, खुसी लाग्यो तपाईँलाई भेट्न पाएँ।
हजुर एकदम एकदम सर, हजुर
आज पैँचोसँग जोडिएर एउटा व्यावसायिक सहकार्य गर्नुभएको छ, एकदमै सम्मान गर्छु।
हजुर एकदम सर। अब हजुर
पैँचो एउटा व्यावसायिक रूपमा किसानहरूलाई जगाउने एउटा क्याम्पेन हो।
एकदम
एउटा नाम पैँचो पसल राखियो होला, तर त्यो एउटा अभियान हो।
अभियान
आज गाउँका हरेक किसानहरूको मूल्य होस्, उनीहरूको दुःखको मेहनतको पसिनाको मूल्य होस्, उनीहरूको पसिना खेर नजाओस्, त्यो मूल्य खेर नजाओस् भनेर एउटा स्थापित आदरणीय ध्रुव सरहरू लगायतको टिमले स्थापना गरेको एउटा टिम हो।
हो हजुर गर्नुभयो हो
त्यो टिमसँग हजुरले जोडिएर विश्वासका साथ मन जित्नु भएको रहेछ। आज म आएँ अनि यो पैँचोको बारेमा पनि मैले नाम सुनिराखेँ, अनि म किसानहरू भेट्छु भन्दै गर्दा प्रायः किसानहरू पैँचोको नाम लेखेको देखेँ।
एकदम हजुर हजुर हो
अनि त्यो मध्ये पनि राणा सर भनेको उत्कृष्ट हो भन्ने सुने।
हजुर हजुर एकदम एकदम एकदम।
गत वर्ष त हजुर त उत्कृष्ट हुनुभएको रहेछ नि।
पैँचोमै हाम्रो जस्तो वार्षिक उत्सव हुन्छ हाम्रो पुस 15मा, त्यति बेला उत्कृष्ट सर्व उत्कृष्टै
हो, त्यो हो पैँचोबाट सर्वोत्कृष्ट सम्मान हुँदाखेरि कस्तो लाग्यो यसो सुनाइदिनु न।
सम्मान गर्नुभएको थियो, प्रमाणपत्र दिनुभएको थियो। बहुत ठुलो गर्व लाग्थ्यो, मैले यो काम गरेछु, मैले एकदम राम्रो क्षेत्र समाएछु होइन। हाम्रो क्षमता पनि थिएन नि अरू गर्नलाई होइन, अरू विज्ञ होइन हामी,
थिएन नि त। भनेपछि परिवार त आर्थिक रूपमा सामान्य नै परिवार होला हजुरहरूको।
एकदम सामान्य परिवार हो।
यतिको मालिक बन्छु भन्ने सोच्नु भएको थियो?
सोचिएको थिएन। अब जिन्दगीभर त हामीले नोकरी गरियो होइन, अब कता कता घुमियो, नोकरी गऱ्यो, नोकरी गर्दाखेरि खाइयो होला 30-35 हजार तलब खाइयो होला, तर त्योभन्दा नि अति राम्रो यो लाग्छ कि अहिले मलाई घरमै बसेर आफ्नै व्यवसाय गरेर।
नोकरी गर्दा कति आउँथ्यो महिनाको?
तर पैँचो नहुन्थ्यो भने यो पनि सोच आउनै थिएन होला। हाम्रो बजार क्षेत्र थियो र मैले यहाँ तक सोचेँ कि पैँचो कम्पनी छ मसँग, उत्पादन जति गरे पनि हुन्छ, उहाँले चाहिँ खरिदिनुहुन्छ भन्ने सोचले नै।
मूल्य पनि राम्रै पाउनुहुन्छ होला।
मूल्य त अब बजारले तय गर्ने हो सर, कहिले तल पनि हुन्छ बजारमा सर्टेज भयो भने पाइन्छ, पाइन्छ छैन, पैसालाई मेरो लागि समस्या छैन है।
हो, पैसालाई पनि बोलेपछि पाइन्छ होला, समस्या छैन।
मैले यति भन्न चाहेँ, किनभने हाम्रो सम्झौतामै यस्तो छ कि महिनामा मासिकमा कति राख्ने।
अरू किसानहरू जो यो कृषि अगाडि हिँड्नु, अरू जो कृषि कर्ममा रमाउन चाहेका छन्, जसले केही गर्छु भनेका छन् तर भएन भएन भन्ने पनि सुनिन्छ नि त, उनीहरूलाई के सल्लाह दिनुहुन्छ?
हजुर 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 होइन हुन्छ। यो मैले के भन्छु सर, यो सबभन्दा ठुलो कुरो के हो भने यो हुन्छ हुन्छ, यो सबभन्दा ठुलो भित्री
हो आउनुहोस् है, अब टमाटरबाटै निस्क्यौँ। हो
मनबाट खुसीले मलाई यो गर्नुपर्छ, गर्नु छ होइन, आनन्दले भित्री मनबाट सोचेर गर्ने सम्भव सब क्षेत्रमा छ, आफ्नो आफ्नो क्षेत्रमा।
हो, हेर्नुहोस् त, सुनै सुन्छ त।
हजुर हजुर हजुर, असम्भव भनेको केही छैन, सम्भव छ, तर दिल दिमागले चाहन पर्यो होइन।
एकदमै खुसी लाग्यो हजुर जस्ता।
यसलाई यस्तो ऊ पनि छैन, मेरा बाबै एकैचोटि त्यस्तो ठुलो लगानी लाम्ला भने होइन, लगानी मेरो त सुरुवातमा 20-25 हजारबाट सुरु गरेको।
सुरुमा यसमा लगानी कति पर्यो राणा सर? ए जम्मा 20-25 हजारबाट सुरुवात यो व्यवसाय आज कतिको भयो त?
हजुर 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 हजुर, आज यो लगानी नै 50भन्दा उँभो लागिसक्यो सर, 50 लाखभन्दा उँभो लागिसक्यो लगानी
25 हजारको व्यवसाय 50 लाखको पुग्यो।
पुग्यो सर हकिकतै। अब सबै यताउता टनेल व्यवस्था, सङ्कलन, पानीको टङ्की यताउता होइन, खेतरा व्यवस्थापन गर्दाखेरि पुगिसक्यो सर।
हो
यो यति खुसी छ लागेछ। मेरो बाबा यस्तो पनि छैन एकैचोटि एकमुष्ट रकम खनाउनै पर्छ भन्ने छैन यो क्षेत्रलाई, अरू क्षेत्रलाई म त्यति अनुभव छैन।
हो,
यो कृषि क्षेत्रलाई के छ भने मैले सल्लाह दिने भनेको गर्दै बढाउँदै कमाउँदै बढाउँदै जाने मेरो सोच हो, म त्यही पनि गरिरहेको छु।
भनेपछि कति समयमा यो तयार हुन्छ?
यो तयारी त भइरहेकै नै हो, अब यो तयारी भइसकेछ सर।
अब यो दिन मिल्ने हो
यो दिन मिल्ने हो, बजार जाँदाखेरि एकदम यो रातो हुन्छ, अहिले यत्तिकैमा हामीले उठाउने हो, यत्तिकै।
भनेपछि अब हजुरहरूले टिप्न मिल्यो।
भोलि पर्सि गाडी छ, फेरि पर्सि टिप्ने हो यसलाई, यत्तिकैमा पठाउने हो। अब धेरै रातो भयो भने बजार जाँदा गल्छन् होइन।
टमाटर बाहेक अरू व्यवसाय के के छ यसमा हजुरले गर्नुभएको? सयपत्री भयो, धनियाँ पनि गर्नुभएको रहेछ।
मैले टमाटर अब मुला लगाउँछु, सिमी, काउली, बन्दा तपाईँको होइन, अब मटर कोसा, सयपत्री फुल, अनि प्लस मेरो यो कुखुरा पनि ब्रोइलर पनि छन्, 550 अहिले खोरमा ब्रोइलर पनि छ है।
हो हो, ए अनि यहाँ काम गरिराख्नेहरू हजुरको स्टाफ जागिर पनि दिनुभएको छ
हजुर हजुर, 4जना हुनुहुन्छ। अहिले केही दिनलाई एकजना भाउजू छुट्टीमा बस्नु भएको छ, छोरी सुत्केरी भएका कारणले उहाँलाई खाना खुवाउनु पर्यो केही दिन।
भनेपछि 4जनालाई जागिर पनि नियमित।
4जना मेरो नियमित यतिले नपुग्दाखेरि मैले
हिजो अरूकोमा दुःख गर्ने मान्छे आज साहु बन्नुभयो होइन त?
भनौँ।
होइन, हुनुभयो।
हजुर
25 हजारको व्यवसाय आज 50औँ लाखको पुग्यो।
पुग्यो पुग्यो सर, पुग्यो
यो त इमानको परिणाम हो नि, इमान्दारिता, असल मन।
एकदम सर, इमान्दारिता। मैले हजुर हिजो मैले त्यही सोचले हजुर यो 10 रोपनीको क्षेत्रफल मेरो हो, यहाँ प्लस अलिक टाढा छन्, यता पखाएको त्यो काकाको पर्छ, यो त यो पुरै मेरै हो।
यो डाँडो त सबै हजुरको अरे नि त, के हो यो? यो पुरै हजुरको
हजुर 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 हजुर, एकदम एकदम, यो भाडाको होइन, केही होइन, आफ्नै हो।
आफ्नै,
अब माथि छ, माथि नि 12 रोपनी छ, त्यहाँ पर भाडामा 5 रोपनी जति भाडामा।
यतापट्टि नै हजुरकै, यो सबै।
मेरै हो त्यो पनि, सबै हो।
साँच्चीकै आज एउटा गर्वका साथ छाती फुल्यो, एउटा किसानले गरेको गाउँको सङ्घर्षलाई आज संसारभरि देखाउन आएको छु। कहिलेकाहीँ हामी हरेक गतिविधिमा पुग्छौँ, कहीँ हराएका नागरिकको खोजीमा पुग्छौँ, कहीँ अल्पत्र नागरिकको उद्धारमा पुग्छौँ, तर यो अलि फरक कथा, सायद कृषि कर्म गर्न चाहिरहेका मान्छेहरूको कथा समेट्न म गुल्मी आइपुगेको हुँ। गुल्मीमा पैँचो पसल छ। पैँचो पसलले यहाँका किसानहरूलाई नयाँ जीवनको एउटा यात्रा तय गरिदिएको छ। सायद यो भगवानको कृपा, हामीले मान्ने एउटा असल धर्मको कृपा, हामीले मान्ने आफ्नो इमान्दारिताको कृपाले गर्दा आज राणा सर आज 25,000बाट सुरुवात गरेको व्यवसायबाट पचासौँ लाखको मालिक बन्नु भएको छ। केहीलाई रोजगार दिएर उनीहरूको सुन्दर जीवन, त्यो घरमा बिहान बेलुका चुलो बल्दै गर्दा खाना खाने बाटो बनाइदिनु भएको छ, ती बालबच्चाले पढ्ने बाटो बनाइदिनु भएको छ। सायद गाउँलाई रोजगारीको सिर्जना गर्नुभएको छ। गाउँमा बाँझो रहेका ती जग्गाहरूलाई प्रयोग गरेर अहिले कमाउन सकिन्छ है, मनले आँट्यो भने हुनसक्छ है भन्ने इक्जाम्पल बन्नु भएको छ। यस्ता असल कृषि कर्ममा रमाउने सच्चा भगवान्लाई आज भेट्न आएँ। म त हर्षले खुसी भएँ, एकदमै आनन्द आयो। सिङ्गो डाँडै उहाँको छ, ल हेर्नुहोस्, तल पनि बारी उहाँकै, यता पनि बारी उहाँकै, अझ उता पनि उहाँकै, अझ अलि पर पनि उहाँकै। सायद करिब 20 रोपनीमा फैलिएको उहाँको अहिले कृषि कर्मले संसार जित्छ। आमामामा, यो के हो? यो टमाटर,
टमाटर सर,
टमाटरको मुनि काउली
काउली, यो बोरो काउली हो, उता पाखा काउली पनि छ, काउली बोरो काउली।
होइन, यो के टमाटर हो यस्तो?
यो पुराना जातको हो सर, यो पुराना जातको टमाटर हो। यो ओपनलाई यही नै ठिक हुन्छ। टनेलमा त मेरो जात त फरक छ, विन्चरी जातको छ। यो सबै हाइब्रिड जातका हुन्। अब हामी किसान भएका नाताले अलि धेरै लामो समय फलोस्, लामो लहरो होला।
खुर्सानी पनि छ।
खुर्सानी यो अकबरे हो सर, अकबरे। अनि यता सयपत्री छ हल्का फुल्का। अब सयपत्री त मेरो पारी छ, बारीमा 8000, दुईवटा बारीमा 8000 बिरुवा छन्, तयारी छ, कोपिला लाग्दैछ, तिहारलाई तयार हुन्छ।
अन्तिममा केही भन्न मन छ सबैजनालाई?
होइन ठिक छ सर, आउनुभयो हजुरहरू होइन, मेरो यहाँ गाउँठाउँमा कसैले नदेखेको ठाउँमा होइन आएर सूचना फैलाइदिनु भयो, देखाइदिनु भयो, यसमा मैले हजुरहरूलाई धन्यवाद गर्न चाहन्छु।
हजुरको बुवाको नाम?
मेरो बुबाको रणबहादुर राणा हो, अहिले 3-4 वर्ष भयो बित्नुभयो।
बुवा हुनुहुन्न, आमा हुनुहुन्छ।
बुबा हुनु, आमा हुनुहुन्छ कवि राणा।
आमाको नाम कवि राणा। हजुरको पहिल्यै पहाडै यहीँ, पहिल्यै हो जन्मस्थान, पुर्खौली यहीँ हो।
हजुर हजुर यहीँ हो मेरो पहिल्यैदेखि पुर्खेली यही हो, पुर्खेली यही हो। अब यहीँ बसेर यहीँ रमाउने भन्ने सोच छ।
अब जति बाँचिन्छ कर्म गर्ने, यहीँ केहीलाई रोजगारी दिने, भएका अझै बाँझो जग्गाहरू लिने,
जति बाँचिन्छ एकदम बस मेरो लिने गर्ने बढाउने यही व्यवसायलाई अझै मैले डबल त्रिपल गरौँ भन्ने सोच छ अझै पनि।
पछि गाउँको बाँझो जग्गा राख्नु नदिने।
मैले भरिसके मैले यताउता वरपर कसै दिदीबहिनीको भए पनि किन बाँझो राखेको छु, मैले लिएछु 5 रोपनी इक्जाम्पलमा बाँझो थियो त्यो बारी होइन, भाउजूको उहाँ भाउजूको बारी हो, बाँझो थियो, मैले लिएछु, बाँझो नराख्नु, एकछिन मैले सक्दासम्म मैले गर्छु। अनि पछि हजुरको छोराबारी आउलान्, अनि माटो पनि उर्वर भइरहन्छ, हजुरहरूलाई पनि राम्रो राम्रो पैँचोको साथ एकदम।
भनेपछि यो गर्न सबै पैँचोको साथ, पैँचो नभइदिएको भए सम्भव थिएन होला।
पैँचो नभए त यो सोचमै आउँथेन, किनभने पहिला प्रथम त बजार होइन, पैँचोले ग्यारेन्टी गरिदिएको हुनाले यो मैले अझै बढाऊँ भन्ने सोच छ। बजार थिएन भने त हामीलाई सम्भवै थिएन।
पैँचोको कृषि अधिकृत पनि आउनुहुन्छ, इन्जिनियर पनि आउनुहुन्छ, राम्रो सल्लाह दिनुहुन्छ।
आउनुहुन्छ जेठ एकदम पैँचोको जेठो आउनुहुन्छ, हामीसँग सहकारी गरेर काम गर्नुहुन्छ। अब हामीले नजानेका उहाँहरूले सिकाउनुहुन्छ, हामीले जानेका भर्खरका विद्यार्थी यहाँ त तपाईँको ओजेटी विद्यार्थी पनि पठाउनु भएको थियो परारको साल 4जना विद्यार्थी आएको थिए, गोर्खाबाट नै आएको थिए दुईवटा भाइहरू, अनि म्याग्दीबाट पनि दुईवटा भाइहरू आएको थिए।
ए
अनि ओजेटी यहीँ ट्रेनिङ मेरो साथमा होइन, उहाँ पढाइबाट सिक्न पाए, ट्रेनिङ आउँछन्, सिक्ने पनि आउँछन्।
उनीहरूले सिक्न पाए। ए हजुरहरूलाई सिकाउने पनि आउँछन्, सिक्ने पनि आउँछन्। कति राम्रो, कति राम्रो।
त्यो चाहिँ र
भने त हजुर त अहिले त नपढे पनि इन्जिनियर बन्नु हो क्या।
पढाइ त म मेरो छैन, विज्ञ त होइन, अनुभवी हो सर।
अनुभवले विज्ञ बनाए जस्तो छ।
बनायो किन समय र परिस्थितिले गर्दाखेरि।
ल एकदमै सम्मान हजुरलाई म दसैँको शुभकामना दिन चाहन्छु।
धन्यवाद सर, धन्यवाद हजुरलाई शुभकामना छ सर, छ छ छ छ धन्यवाद सर, धन्यवाद।
टिका त छ नि, यसपालि टिका छ नि। बडा दसैँको शुभकामना। छोराछोरी सबै आउनुहुन्छ दसैँमा?
आउनुहुन्छ, आउँछन्, 12 तारिकको आउँदैछ, यहाँ छोराहरू पनि आउँदैछ, सबै सब परिवार एक साथमा जम्मा भएर छोरी पनि आउँछन्, त्यति बेला टिको टालो छ।
ल रमाइलो गर्नुहोला, फेरि भेट्न आउँछु राणा सरलाई है त।
धन्यवाद। हुन्छ सर, हुन्छ हुन्छ।
Thank you. पैँचो जसले जीवनको एउटा ऊर्जावान समयमा आफ्नो जीवन बिताउन चाहेका कृषकहरूलाई नयाँ ऊर्जा भरिदिएको छ। पैँचो पसल प्रणाली जो यहाँ टक्सारमा छ, टक्सारमा उहाँहरूको मुख्य अफिस छ, रेडीमा उहाँहरूको फ्याक्ट्री छ होइन त, रेडीमा फ्याक्ट्री छ, बुटोलमा पनि पैँचोको आउटलेट छ।
छ छ छ फ्याक्ट्री छ
देश विदेशमा रहेका हरेक ठाउँमा पैँचोका आइटमहरू पुगेका छन्, गुल्मीका अचार पुगेका छन्, गुल्मीका उत्पादन पुगेका छन्।
छन्।
त्यस कारण यो सम्भव बनाइदिने पैँचो पसल प्रणालीलाई हाम्रो सम्मान। मानवताको यो उत्कृष्ट कर्म, कृषि कर्म गर्न चाहेर रमाइरहेका कृषकहरूलाई नयाँ ऊर्जा भरिदिने पैँचो साँच्चीकै सच्चा यो हृदयदेखि सम्मान गर्ने संस्था रहेछ। म गर्व गर्छु, धन्यवाद दिन चाहन्छु। नमस्कार सर, नमस्कार।